ल्याएर खाएका खाइ हामी रात दिन दुःख गरेर पसिना चुहाएर किसान बनेर चाहिँ हामी चाहिँ किसान हौँ, यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर हिँड्नेको लागि चाहिँ हातमा लागेको सुन्न केही पनि छैन साथीहरू। हामी व्यावसायिक त भन्छौँ, कसले व्यावसायिक बनायो हामीलाई? व्यावसायिक बनेकै छैनौँ साथीहरू। हामी त बामे सर्दैछौँ, अघि नै अध्यक्षज्यूले भन्नुभयो हामी बामे सर्दै हो, वास्तवै भन्नुभयो नि। तर सरहरूलाई मैले केही पनि दोष लाउँदैन यहाँ है। यसपालि मन्त्रालय जाने क्रममा सबैभन्दा पहिला त छिर्नै नसकिँदो रहेछ सर हामी त मन्त्रालयमा। हेर्नुहोस् है, हामी यहाँ किसानका नेता यस्तो उस्तो भनेर साथीहरूले फर्किआउनु भयो, ल त नि जाउँ त नि, यस्तो यस्तो कार्यक्रम आएको छ अरे, यो कार्यक्रमको विषयमा दुई चारवटा कुरा राख्नु पऱ्यो, जाउँ भनेर गइयो। जाँदाखेरि त ढोकाबाट भित्र छिर्न त नागरिकता लिएर जानु बिर्सेर चाहिँ के जानु पाउनु, हामी त नागरिकता नभए जानु पाउनु चाहिँ परिचय पत्र पनि छैन, केही पनि छैन। अब ल सोच सोच लाउनु पऱ्यो, ठुलै मान्छे जस्तो ला त तपाईँको नागरिकता ल्याउनुहोस् भन्छ, उसले पनि आएर फेरि हेर्नुहोस् है कति अनौठो। हामी व्यवसायी, अब हामी किसान न परिचय पत्र छ न केही छ न केही छ, कता कता एकतिर अल्झेको लाइसेन्स भयो नि हुन्छ भनेर मोटरसाइकलको लाइसेन्स त खोजी रहेछ, त्यो राखेर भित्र गइयो। बल्ल बल्ल गएको, ढोकामा कुर्दा कुर्दै 3:30 बजिसकेको छ, पालै आएन हाम्रो। त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट गयौँ फेरि, भोलिपल्ट गएपछि त बल्ल बल्ल चाहिँ अघिल्लो दिनको टाइम लिएर जाँदाखेरि भयो, मैले यो कहानी सुनाएँ तपाईँहरूलाई। बल्ल बल्ल भेट्यौँ, मत्स्य नीतिको कुरा गऱ्यौँ, अर्को कुरा गऱ्यौँ, दाना उद्योगको यस्तो आउँदैछ उस्तो आउँछ भनेर सारा सपनाहरू देखाए। किसानहरूको चाहिँ नि सुक्खा मोर बुटु लिएर चाहिँ नि जग्गा नकिनिकन हुँदैन, जग्गामा हामी लगानी गर्दैनौँ भन्नुभयो। जग्गा किन्ने काम गरियो, जग्गा किन्यो, कम्पाउन्ड गर्ने काम गऱ्यौँ। अब त अनुदान 2.5 करोड खप्पा आइहाल्यो, छिट्टै आउँदैछ, ल चिठी पनि आइसक्यो। यसको त अब हामी त प्रोडक्सन त तुरुन्तै भइहाल्छ, हामी अब चाहिँ नि 2 महिना दाना खुवाउने, 2 महिना नखुवाउने किसानहरूको लागि राम्रै हुन्छ भनेर लडाइँ गरेर सारा काम गऱ्यौँ। गर्दा गर्दै अहिले अधुरो र अपुरो। अस्ति बल्ल बल्ल एकजना चाहिँ सहसचिव सर आइपुग्नुभयो, सर नमस्कार, चित्त नदुखाउनु होला, एउटा कुरा त मलाई भन्न मन लाग्यो, भन्छु भने मैले। के कुरा भन्नुहोस् न सर भन्नुभयो। सर अब चाहिँ हामी कृषि मन्त्रालयको दुनियाँ यो अनुदानको पछि लाएर हिँड्ने चक्करमा छैनौँ, हामी यसै ऋण उसै ऋण उसै डुब्यौँ उसै डुब्यौँ डुबिसक्यौँ। अब किसान अगाडि गएर हामीले मुख देखाउने ठाउँ पनि छैन। अब जिल्लाको अध्यक्षले पनि गरेन, के अरे केन्द्रीयको अध्यक्षले पनि गरेन, यहाँ पनि गरेन, त्यहाँ पनि गरेन भनिदिनु भएको अवस्थामा हामी चाहिँ अब चाहिँ नेपाल सरकारको कर्मचारीहरूलाई यो गेटबाट भित्र चाहिँ छिर्न दिँदैनौँ सर हामी। अनि उहाँले के भन्नुभयो भने उहाँको नाम लिन मैले चाहिनँ, अन्यथा माफ गर्नुहोला। उहाँले के भन्नुभयो भने सर यो सँगसँगै नेपाल सरकारको कर्मचारी मात्रै होइन, कृषि उद्यम केन्द्रको उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिलाई पनि नो एलाउड भनेर लेखिदिनुहोस् है भनेर भन्नुभयो। मलाई एकदमै चित्त बुझ्यो, खुसी लाग्यो, हस् सर भने मैले पनि। अहिले भर्खरै उहाँले अनि लास्टमा फर्किने बेलामा त्यति निराशावादी नहुनुहोस्, हामीले गर्न सक्ने केही ठाउँ भए केही टिप्पणी उठाएर किसानले गरेको काममा हामी सन्तुष्ट छौँ, केही गर्न सकेको अवस्थामा हामी गर्छौँ है भनेर आश्वासन दिएर जानुभएको थियो। अस्ति भर्खरै फोन गरेको, त्यो डेलिगेसन गरेर फर्केर आइसकेपछि सर हामीले त टिप्पणी उठायौँ, अब के उद्योग वाणिज्य महासङ्घको नाउँमा चाहिँ हामी अनुदान हाल्न सक्दैनौँ, उहाँहरूले पोहोर गरेको कार्यक्रम वल्लो डाँडाबाट पल्लो डाँडा देखाउने ठाउँ पनि छैन, ल 50-50 लाख खाइसक्नुभयो, तपाईँहरूले चाहिँ काम गर्नुभयो, प्रगति विवरण सबै भयो, तर तपाईँहरूको लागि चाहिँ हामीले दिन सकेनौँ भनेर यथार्थ स्वीकार्नुभयो। र उहाँले चाहिँ अहिले कस्तो किसिमको टिप्पणी उठाउनु भएको छ भने मैले अहिले भर्खरै यहाँ हामीलाई जिल्ला कृषि कार्यालयको सरहरूलाई पनि मैले त्यो अवगत गराइसकेँ। सोझै बरु जिल्ला कृषि विकास कार्यालयको खातामा हालेर कृषि कार्यालयले निगरानी गर्ने गरेर र चितवन सामुदायिक दाना उद्योगको नाउँमा हामी पैसा हाल्न सक्छौँ भनेर टिप्पणी उठेर सचिवको फाइलमा चाहिँ टेबलसम्म पुगिसकेको रहेछ। त्यो टेबलबाट एउटा टेबलबाट पल्लो टेबल छ, पल्लो टेबलमा जान एउटा फाइल 1 महिना लाग्दो रहेछ। हेर्नुहोस् है दुःख त्यहाँ, त्यही भएर हामी फुटबल भने भयो। यस्ता किसिमका चाहिँ यावत दुःखहरू झेल्दै उ गर्दै हामीले चाहिँ अब यो सम्पूर्ण समूह, यही समूहको पनि 18-20 जनाको चाहिँ नि त्यहाँ दुई दुई सेयर चाहिँ लगानी गर्ने भनेर साथीहरूलाई त्यो कुरा मैले दर्शाउनै पर्ने भएको कारणले गर्दाखेरि दर्शाएको हो। हामीले आफ्नो तरिकाबाट आफ्नो परिप्रेक्ष्यबाट लागेर दुःख गरेर हिँडिरहेर चाहिँ नि अब तपाईँको एउटा मेसिनलाई पैसा पनि पठाइसकेका छौँ, अर्कोलाई पनि पैसा पठाइसकेका छौँ। अब त्यो आउने क्रम बन्ने क्रममा त हप्तौँ लाग्दो रहेछ, त्यहाँबाट बनेर आइसक्न पनि 6 महिना लाग्दो रहेछ। हेर्नुहोस् है, एउटाको चाहिँ एउटा मासदानाको चाहिँ छिट्टै नै यो माघको लास्टबाट चाहिँ हामीले प्रोडक्सन निकाल्ने कि भनेर चाहिँ एउटा यो इन्डियामा आएको मेसिन चाहिँ अलि चाँडै आउने चाहिँ त्यो पनि यसपालिको सरकारले त पुरै चेन्ज गरेर एक्जिम कोड हो के चाहिन्छ अरे पाप त्यो भन्सारबाट यता ल्याउनलाई। अब हामी किसान कहाँको एक्जिम कोड धरोटी राख्नुपर्ने चाहिँ कति हो, त्यसको प्रक्रिया छुट्टै छ। फेरि त्यति लामो गन्थनपट्टि म लागिनँ। मैले अब फेरि वडा अध्यक्षको ठाउँमा चाहिँ सरलाई चाहिँ म कर ठोकेँ। अहिले स्थानीय स्तरमा सबै किसिमका कार्यक्रमहरू आइसकेको भन्ने किसिमको कार्यक्रमहरू चाहिँ यहाँ सबै माझो पनि भइसकेको छ। मैले के भन्न चाहेँ भन्ने होला भने 1 करोड 98 लाख रुपियाँ महानगरपालिकामा छुटेको छ, त्यहाँ 35 लाख पनि छुटेको छैन किसानको लागिमा। पत्रकार साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो किसानका उद्गार, किसानले भनेका यो कुराहरू एकदमै विश्वास मानेर तपाईँहरूले किसानको साथमा साथ मिलाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यस्तै 2 करोड जति चान्चुनको हाराहारीमा चाहिँ नि माडीमा गएको छ। माडीको यथास्थिति के छ? पूर्वमा तपाईँको 98 लाख राप्ती नगरपालिकामा गएको छ भने 1 करोड 54 लाख रुपियाँ चाहिँ नि तपाईँको रत्ननगर नगरपालिकामा आएको छ कृषिको बजेट, र 1 करोड 44 लाख रत्ननगर नगरपालिकामा आएको छ भने इच्छा कामना गाउँपालिकामा 54 लाख चान्चुन बजेट गएको छ। कृषिको बजेट निशर्त, कुनै शर्त नराखिकन मन्त्रालयले पठाइदिएको कारणले अहिले यहाँका चाहिँ अब म चाहिँ ब्युरोक्रेसी भन्न चाहेँ, पुरै राजनीतिक दलको साथीहरूले आफ्नो तरिकाले निशर्त राखेको कारणले कृषिको बजेट कृषि सडकमा अब बाटोमा हिँड्दैमा भोलि बिउ नै मासिन्छ कि भन्ने किसिमको मैले त्यो चेतना मैले पनि गरिरहेको छु। एकदमै पीडा लागिरहेको छ किसानको हकले। पोहोरका दिनहरूमा अब पकेट क्षेत्रहरू चाहिँ स्थापना गर्नुपर्छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गतका तपाईँका सुपर जोन, जोन ब्लक र चाहिँ पकेटका क्षेत्रहरू चाहिँ जुन किसिमको यथास्थितिमा चाहिँ यो देशको विकास गर्नुपर्छ, कृषिमा आधारित चाहिँ अब यो पशुपन्छीमा आधारित र कृषिलाई चाहिँ बढोत्तरी दिएर मात्रै देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ भन्ने जुन किसिमको एउटा सोच ल्याएर नेपाल सरकारले नै एउटा जुन बृहत एउटा चाहिँ योजना 10 वर्ष योजना लिएर आएको अवस्थामा दोस्रो वर्षमै गएर टुङ्गिनु यो विडम्बना छ, एकदम दुःखदायी छ। यसलाई म घोर भर्सना पनि गर्न चाहन्छु। साथीहरूलाई मैले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई पनि मैले के अनुरोध गरेँ, प्रतिनिधि साथीलाई पनि मैले के अनुरोध गरेँ भने यो वर्षको निशर्त जे किसिमले गयो गयो, यसलाई हामीले पनि अब योभन्दा बढी कोट्याउन चाहँदैनौँ। दोस्रो वर्षमा आएका कृषिका बजेटहरू बाटो बनाउन नहालिदिनुहोस्। भौतिक योजना तथा पूर्वाधार मन्त्रालय छ, त्यसैले बनाउँछ बाटो।